सरोकारवालाहरूले स्वास्थ्य बीमाका क्षेत्रमा हुने दुरुपयोग रोक्न सके मात्रै सबल, प्रभावकारी र जनमुखी हुने धारणा राखेका छन्। रासपा संसदीय दलको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या विभागले शनिबार सिंहदरबारमा आयोजना गरेको स्वास्थ्य बीमा सबलीकरणको मार्गचित्र नीति मन्थन कार्यक्रममा उनीहरूले स्वास्थ्य बीमाका विभिन्न पाटोमा दुरुपयोग भएको देखिएको भन्दै दुरुपयोग रोक्न सके मात्रै सबल, प्रभावकारी र जनमुखी हुने धारणा राखेका हुन्। कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारीले स्वास्थ्य बीमाको व्यवस्थापन पक्षलाई सबल बनाउनु पर्नेमा जोड दिनुभयो। सबैलाई अनिवार्य स्वास्थ्य बीमामा लैजाँदा त्यसको सम्पूर्ण खर्चको अध्ययन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले स्रोतको सुनिश्चितता गर्ने प्रतिबद्धता नजनाएसम्म प्रभावकारी कार्यान्वयन कठिन नै देखिएको धारणा राख्नुभयो।
हामीले अहिले यहाँ जति पनि कुरा गरिरहेका छौँ 2.5 अर्ब हुन्छ भनेर प्रति महिना दायित्व, त्यस कारणले यति वर्ष अथवा यति लाग्छ, 45 अर्ब लाग्ला अर्को 2-4 वर्षमा भनेर चाहिँ कति कति 60 अर्ब पनि आइरहेछ कतै कतै। त्योभन्दा पनि अब हाम्रो इनरोल यदि सबैलाई अनिवार्य हेल्थमा लाँदाखेरि त्यो अवस्थामा चाहिँ त्यो सिनारीमा कति मान्छेले इनरोल हुन्छ र हाम्रो रिसोर्स रिक्वायरमेन्ट कति हो भन्ने कुरा पनि एक प्रकारले एनालाइसिस गर्दाखेरि चाहिँ हुन्छ। हामी इन्क्रिमेन्टल एप्रोचमा जाने एउटा एनालाइसिस आइरहेछ, तर ओभरअल प्रोग्रामलाई चेन्ज गरेर लाँदाखेरि चाहिँ कति हुन्छ मतलब चाहिँ खर्चको रिक्वायरमेन्ट र त्यो आधारमा हामीले चाहिँ त्यसलाई कसरी जेनेरेट गर्ने भन्ने कुराको लागि पनि त्यो पनि अध्ययन गरेर चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। होइन भने फेरि के हुन्छ भने अलिकति अगाडि बढेपछि फेरि रिसोर्सकै क्रन्च भएर चाहिँ फेरि हामी त्यही समस्यामा आउन सक्छौँ। त्यस कारणले हामीले यो मोडललाई चाहिँ अब अनिवार्य गरेर लाँदाखेरि त्यो बेलामा इनरोल हुने समस्या सङ्ख्या र त्यसपछि सेवामा जाने खर्च, त्यो दुइटै कुरालाई चाहिँ हामीले एकचोटि चाहिँ एनालाइसिस गर्नै पर्छ निर्णय गर्नुभन्दा अगाडि भन्छु मैले। त्यस कारणले त्यो हिसाबले पनि जाउँ। र यहाँ कुरा आइ पनि सकेको छ, जबसम्म प्राइम मिनिस्टरले यसमा कमिटमेन्ट दिनुहुन्न यो केही हुनेवाला छैन। अहिलेको रघु सरले उठाएको विषय पनि त्यही हो, अहिले अगाडिको प्रस्तुतिमा पनि आएको कुराहरू पनि त्यही हो। त्यस कारणले प्रधानमन्त्रीज्यूले अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई सँगै राखेर यो मेरो कार्यक्रम हो, तपाईँहरूले स्रोत कहाँबाट जुटाउने हो, तपाईँहरूले जुटाएर ल्याउनुहोस्, म निर्णय गर्छु भन्नु चाहिँ पर्यो, नभए हुँदैन। यो चाहिँ प्रष्ट कुरा हो होइन। हामीले धेरै मतलब चाहिँ पर्यटक भनिसकेका छौँ एउटा। दोस्रो, अहिले हामीलाई बजेट आउँदैछ, त्यस कारणले हामीले अनिवार्य स्वास्थ्यमा नै र कमसेकम हामीले फर्मल सेक्टर भनेको गभर्मेन्ट सेक्टरलाई चाहिँ अनिवार्य गराउने हो भने सायद तलब पनि थोरै 10-20% भए पनि बढ्ला भन्ने आशा गरौँ। त्यो 10-20% भित्र 3% चाहिँ अथवा अहिले नियमावलीमा 2% छ, त्यसलाई चाहिँ चेन्ज गर्नु होला। कमसे चेन्ज गरेरै 2.5%, कम्तीमा 2.5% पुर्याउनुहोस्, नभए पुग्दैन। 2.5% कर्मचारीको तलब चाहिँ त्यसमा चाहिँ बिमामै गरियो है तपाईँहरूको समायोजन भनेर भनिदिनुहोस्। अर्को पटकदेखि तलब बढ्दा आफै कर्मचारीले हालिहाल्छन्। यो पटक चाहिँ 2.5% जति गर्दा 1.25% तपाईँहरूको, 1.25% सरकारको हो। यो पटकलाई 3% सरकारले हालिदियो, अर्को पटकदेखि कर्मचारीले चाहिँ दिनुहोस् भनेर तपाईँले अहिले भनिदिनु भयो भने चाहिँ फर्मल सेक्टर सुरु हुन्छ।
डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन है। र यो डिजिटल हेल्थमा चाहिँ हामीले EMR प्रणालीहरू बनाएर के अरे गण्डकी प्रदेशको अस्पतालहरूमा पनि लगाइएको छ। र यो त्यसो त्यो क्रममा चाहिँ यो जुन छ बिमाको, हेल्थ बिमाको इस्युहरू आउँछ नि त जिल्ला अस्पतालहरूमा, त्यस्तोहरूमा धेरै धेरै इस्युहरू आउँछ र त्यस सम्बन्धी टेक्निकल कुराहरूमा धेरै काम गरेको छ र अलिअलि थाहा छ क्या, मलाई थाहै छैन भन्ने होइन, भन्न खोजेको कुरा। अब जहाँसम्म यो समस्या छ, एकदम विकराल समस्या छ। म आफू त्यहाँ अस्तिको चुनाव गर्ने मन्त्रीमण्डल हुँदाखेरि पनि म यो आएकै हो, यो कुरा डाक्टर सुधाले धेरै धेरै पटक उठाएकै कुराहरू हो, त्यस कारणले त्यो समस्या पनि मलाई थाहा छ। अब यसमा मेन कुरा के छ भने चुहावट। अब अहिले धेरै यो काम नेपालमा चुहावट गर्ने, चलखेल गर्ने होइन, अब यस्तो किसिमको धूर्त काम चाहिँ त एकदमै भइरहेको छ। त्यस कारणले यो चलखेल र चुहावट कहाँ हुन्छ भन्ने कुरा पनि एकदमै यसको चाहिँ अध्ययन अनुसन्धान चाहिँ गर्नै पर्छ।
त्यस्तै प्रतिनिधि सभाका सांसद महावीर पुनले स्वास्थ्य बीमाका क्षेत्रमा हुने दुरुपयोग रोक्नका लागि सबै गम्भीर हुनुपर्ने बताउनुभयो। दुरुपयोग रोक्न सके मात्रै स्वास्थ्य बीमा खर्च हुने दुरुपयोग रोक्न सके मात्रै स्वास्थ्य बीमामा खर्च हुने धेरै रकम बचत हुने उहाँको भनाइ छ। कार्यक्रममा अर्थविद, कानुनविद, स्वास्थ्यविदहरू र सांसदसँग स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने विषयमा राय सुझाव लिइएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।